Hello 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 hello. हामी घर आएपछि को अवस्था यस्तो छ। फेरि पनि स्वागत छ तपाईँहरू सबैलाई हाम्रो तर्फबाट, धेरै धेरै स्वागत। यति काटेको नि उग्र भयो। मकै बारीले मान्छे देखिँदैन अहिले, त्यहाँ सबैतिर त्यस्तो भइसक्यो।
गाउँको अर्ग्यानिक न्युरो यसरी पकाउँदैछु मैले आफ्नै चुलोमा।
रूप यस्तो छ, गर्मी यस्तो छ, पाकिँदैछ धादिङमा। केही भन्नु छ त हाम्रो भान्सालाई? यो तरकारी अर्ग्यानिक न्युरो,
हाम्रो न्युरोको तरकारी, गडिलाको अचार।
गलिमेडाको अचार यसरी पिन्यो, ताल यस्तो छ हाम्रो यहाँ। फेरि
बिहे गरेँ नि 4-5 वर्षमा पाएको छोरो।
बिहे गरेपछि कति वर्ष, बिहे गरेको पछि कति वर्ष बस्यो कि ने?
वैशाखमा बिहे र जेठमा हिँडेँ।
ए अनि
जेठमा हिँडेर अनि आमाको वर्षन्त पुसा भयो, अनि चैतमा आएको।
सकेपछि
चैतमा आएर क्रिया गरेर अनि त्यहाँबाट बसेको जम्मा कति 7 महिना त
7 महिना बस्यो। त्यसपछि लारै, त्यसपछि हिँडेको मान्छे अहिलेसम्म 49 सालमा हिँड्या भनौँ न।
त्यति त होइन छैन।
के महिना जन्मेको थियो र त्यो ऊ चन्द्रे?
जेठमा
जेठमा जन्मेपछि त ऊ त 48 सालमै हिँड्यो।
अरे फेरि अनि नागरिकतै नबनाउने भनेर अनि सबैले गाली गर्यो, मास्टरहरू होइन सबै जम्मा भएर बनाइदिएको मेरो नागरिकता। के यिनतासम्म नागरिकतै नभई कसरी बस्यो होला त होइन?
हो, मैले त्यही भने क्या, नागरिकता नभए त एउटा सिम लिन पनि मिलेन, कहीँ काम गर्न मिल्दैन। अब अहिले त कोठामा बस्नलाई पनि नागरिकता चाहिन्छ।
सिम पनि लिन पाइँदैन
सिम नागरिकता नभइकन कसरी सिम लिनु त?
हो र?
चाहियो नि त, मोबाइलको सिम लिन त नागरिकता चाहिन्छ। नागरिकता नलिकन त सिम लिन मिलेन
अरूको।
अरूले। Hello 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 hello. हामी घर आएपछि को अवस्था यस्तो छ। फेरि पनि स्वागत छ तपाईँहरू सबैलाई हाम्रो तर्फबाट, धेरै धेरै स्वागत छ। अहिले 9 बज्नै लाग्दाखेरिको अवस्था यस्तो छ, गर्मी। काठमाडौँको शीतललाई छाडेर धादिङ आउँदाखेरि गर्मी हो गर्मी। तर गर्मीलाई पनि फेरि यहाँ यो जहिले पनि यो फुल हेरेपछि शान्त आनन्दी हुने, जहिले यस्तै आनन्द। उसलाई फेरि घाम पानी जाडो केही मतलब छैन, ऊ जहिले चलमल्ल सुन्दर भएर ऊ फुलिरहेको छ, उसले सुन्दरता दिइरहेको छ। ल ल, अब यसपछिका दिन कसरी आज व्यतीत हुन्छ सोही कुराहरू यहाँलाई देखाउनेछौँ। अब यहाँ चल्दैछ, अनुजीको यहाँ काम सुरु भइसक्यो। अब यहाँ के गरी जाने त, यो यस्तो छ कि यहाँ झरौँ, के गरी के गरी झरौँ। हजुर, यस्तो छ, झारले त खायो त है।
झारले थाहा होइन, म सातो उखाल्नु यस्तो जम्मा।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
यो सुर्ती हो, सुर्तीको दुःखै छैन, सुर्तीको दुःख छैन हामीलाई, तर खाइँदैन है, खाइँदैन, खाइँदैन। हामी जङ्गल जस्तो भएको ठाउँमा जङ्गलै भइसक्यो। ल गर्मी यति धेरै छ कि गर्मीले मार्यो। त्यो लगाए हामीले अदुवा लगायो नि, अनि पानी पऱ्यो क्या, लगाउने बित्तिकै पानी परेको थियो नि त,
ए
अनि यो छापो हाल्न नभ्याएको,
पहिलो वर्ष हामीले अदुवा लगाउँदा यस्तै थियो, कति खेताला लाएर गोड्नै नसके, अहिले पनि त्यस्तै भएछ। झार चोडिने हात ठेला हो जस्तो भिज्या नि छैन माटो, खै पानी
अनि ऊ भयो पानी नै आएन नि।
उतातिर जस्तो पानी आएर थियो त।
यति काटेको नि उ भयो। मकै बारीले मान्छे देखिँदैन अहिले, त्यहाँ सबैतिर त्यस्तो भइसक्यो।
गाउँको अर्ग्यानिक निउरो यसरी पकाउँदैछु मैले आफ्नै चुलोमा।
अब गाउँमा आएपछि त अर्ग्यानिकैतिर लाउनै पऱ्यो सोच। अब यस्तो छ, त्यहाँ आगोमा पोलेको यो गोलभेडा भनौँ न, अब टमाटर के बनाइ पऱ्यो।
यो यस्तो छ बाहिर चुलोमा हाम्रो रूप यस्तो छ, गर्मी यस्तो छ, पाकिँदैछ धादिङमा। केही भन्नु छ त हाम्रो भान्सालाई? यो तरकारी अर्ग्यानिक न्युरो,
हाम्रो न्याउरोको तरकारी, गडिलाको अचार
गोलभेडाको अचार यसरी पिन्यो। ताल यस्तो छ हाम्रो यहाँ फेरि बाहिर चुलोमा पिकनिक आए जस्तो भइरहेको छ मलाई जङ्गल। यस्तो यस्तो ल लिगम
खाउँ। अब कस्तो भएछ मिठो?
एकदम मिठो छ ल। पानी ल राम्रो भइसक्यो, हरियाली छ सबतिर। अब अहिले यस्तो फल्यो नि त, अम्बा फलिरहेको छ। ए ल अम्बा अब पछि असार भइहाल्यो, हामी भदौको अन्तिमतिर हामीले यो फेरि फल खान पाइयो। ए ल अम्बाको रुख
वर्ष थिएँ।
11 वर्ष? ए बच्चैमा बिहे गरेको पुतलीले।
अनि भाउजू कति वर्ष थियो त्यो सँगसँगैको हामी
हाम्रो भाउजू त 13-14 वर्ष थियो होला नि, थिएन
11 वर्ष थियौँ भन्थे नि त, के थाहा होस् भनेर थाहा पाए त नि मलाई।
हो?
हो, मलाई थाहा थिएन। हामी 11 वर्ष थियौँ।
ए
उसको माया गरेँ, मेरो वैशाखमा गरेँ।
हो, त्यही 11 वर्षमा बिहे गरेको है। जू भयो नि त, जू भयो, चन्द्रे नै भइसकेछ नि त। अब 49 सालमा जन्मियो भनेपछि त 50 51 52 53 5 वर्ष 30 5 37 37 वर्ष भइसक्यो।
चन्द्रे भयो। बिहे गरेँ नि 4-5 वर्षमा पाएको छोरो।
बिहे गरेपछि कति वर्ष, बिहे गरेको पछि कति वर्ष बस्यो कि ने?
वैशाखमा बिहे र जेठमा हिँडेँ।
ए अनि
जेठमा हिँडेर अनि आमाको वर्षन्त पुसा भयो।
सकेपछि
अनि चैतमा आएको। चैतमा आएर क्रिया गरेर अनि त्यहाँबाट बसेको जम्मा कति 7 महिना त
7 महिना बस्यो। त्यसपछि लारै, त्यसपछि हिँडेको मान्छे अहिलेसम्म 49 सालमा हिँड्यो भनौँ न।
त्यति त होइन छैन।
के महिना जन्मिएको छ र त्यो ऊ चन्द्रे?
जेठमा
जेठमा जन्मेपछि त ऊ त 48 सालमै हिँड्यो नि।
चैत कार्तिकमा हिँड्यो त नि
त्यही त, अनि 48 सालले हिँड्ने मान्छे आज 83 सालको पनि असारै भयो।
भयो।
अनि हो चन्द्रे जति वर्ष भयो त्योभन्दा 7-8 महिना 8 महिना अगाडि हिँड्ने मान्छे है, 7 महिना अगाडि हिँड्ने मान्छे अहिलेसम्म अत्तो पत्तो कहीँ केही खोजी खबरी कहीँ केही छैन।
7 महिना अगाडि छैन। कसले गर्ने भने अब म काहीँ चिन्ने होइन।
त्यही हो नि।
तर कसै एउटा यस्तो जमाना छ, त्यही मैले त्यही भनेको, यस्तो जमाना है, जहाँ पनि अहिले त फेसबुक सेसबुक छ, यता छ उता छ, काहीँ न काहीँ त केही न केही त खुल्न पर्ने छैन।
कसैले भेटेँ कोही भन्दैन छैन।
काहीँ भएदेखि चट्ट आइदिएदेखि
तर अचम्म मान्छे नै जिउँदो छैन क्या अरे, अनि के थाहा होइन,
अब के थाहा,
जिउँदो भए त केही न केही अलिकति यसो हुन्छ नि।
त्यही होइन, जीवित होलान्।
यत्रो वर्ष केही न केही अरूले भेट सोझै बराबर टाढामा लागेछ है। अनि त्यहाँबाट मेलो छोडेर आएर खोइ त एउटा गाई भने, गाई त कहाँ गयो कहाँ गयो बर खोजे रहेछ
ल अब तँलाई आज वस्तुले आशिष दिने हो।
भने। अनि त्यहाँबाट उसो भए यो वस्तु त गोठा लैजा, म गाई खोजेर आउँछु भनेको, गाई त छैन फेलै, अब गाउँ आएछ गाई चाहिँ सोझै होइन। अनि त्यहाँ डाँडामा आएर अनि मलाई बोलाएर गाई फेला पाएन त अरू वस्तुलाई चाहिँ खान्की हालेर तर लाएर घर आइज भने। अनि म घर आउँदा त पिप्ला डाँडा ठुली आमाले गाई बाँधिदिइरहेछ, आएर बाली खाइदिएछ है। अनि बेलुका ल्याएर गाई घरमा ल्याएर बाँध्यौँ। अनि दिनभरि जाँड खाएर गाई छोडिदिए कि भनेर ससुराले धुन्दा गरेर अनि त्यहाँबाट छोरो चाहिँ अनि कुट्न नि हामी नि अल्लाह थियो नि त होइन।
त्यही त,
अनि त्यहाँबाट अल्लो मलाई त यसरी हिँडी भने नि होइन, फुत्त आर फलेचा बसे मान्छे फुत्त उठेर हिँडेको। अनि ल अनि अहिले आउला नि छैन, भरे आउला नि छैन, रात गइसक्यो है। मान्छे त 7 किलो पुगेछ,
7 किलो पुया चाहिँ कसले भने?
7 किलो पुगेर झुसिया उमा गएर बसेर अनि
ए त्यो कुरा चाहिँ थाहा भयो, ए बाँसकोटामा बसेको भन्ने चाहिँ भयो।
त्यहाँ गएर बसेर अनि त्यहाँबाट त भोलिपल्ट त कता गयो कता उनीहरूले
उनीहरूलाई नि मतलब भएन नि, अब कहीँ जान लाग्यो भन्ने भयो। उनीहरू कहाँ त कति मान्छे बस्थे बस्थे, कहीँ कति जाने, हामी त बसेको, म त बसेको
त्यही त। अनि त्यहाँबाट मेरो जेठा म सुत्केरी भएपछि अनि त्यहाँबाट त 7 किलो फेरि झुसेकै घर आइपुगेछ क्या है।
हो र।
अनि आइपुगेछ अनि हिँडेर यो सौम्य दाइ 7 किलो गएछ।
ए
उनीहरू चाहिँ रातिको बसमा जाने, बेलुकै गएर बसेर त्यहाँ बसेर अनि उनीहरू गएछन् काठमाडौँ। घरमा छोरो पाछे बुढीले मोरा अब घर जानुपर्छ भनेछन् सौम्य दाईको बोली त्यही हो है। अनि हातमा घडी बाँधेर त घडी पनि ल्याइदिएछन्,
ए
ए पठाइदिएको थियो।
पठाइदिएर घर जान्छ भनेर हातमा घडी झिकेर बाँधेर काठमाडौँ गएछन् दाई चाहिँ सौम्य दाई। अनि भोलिपल्ट काठमाडौँबाट आएर अनि ओ पुतली भन्दै आउनुभयो। अनि तेरो बुढो आएन अनि के भने कोइराल बौलाउनु लाग्यो क्या हो भने, अब मेरो बोली यस्तै हो है। अनि त्यहाँबाट नपता कि तैँले तेरो बुढोलाई 7 किलो आएर बसेको, हामी त बसे अनि हामी काठमाडौँ गइहाल्यौँ भने। अनि घडी त मैले बाँधेर आएको छु भने। अनि उनले कति जेल बाँधे त्यो घडी, अब हामीले त घडी बाँध्ने भन्ने थाहै थिएन है। अनि काकालाई दिए त्यो घडी, अनि काकाले कति जेल बाँधेका त्यो घडी। अनि त्यो एउटा घडीको लागि चाहिँ किन आइरहन्थ्यो घर है, आउँदै आएन
त्यही भने त्यो घडीको त मतलब होइन, परिवार भयो ठुलो त घडी त के ठुलो।
त्यही त। अनि कति जेलसँग त त्यही काठमाडौँतिर घुमिरहेको भन्थे,
म काठमाडौँमै बसेको रहेछ पहिला, यहाँबाट गएपछि चाहिँ कसले देखे मान्छे कसले 7 किलो पछि चाहिँ
अब खै के थाहा अब त्यो कता त्यो पुलतिर बिफमतीको पुलतिर देख्थे अरे क्या कसै कसैले पहिला पहिला चाहिँ।
हो।
अब पछि भएपछि त अब कहाँ कता हो कता
त्यही भने एउटा कुरो कस्तो भने खोजी नीतिको कुरोमा पनि धेरै समय गयो क्या है। अब अहिले भएन, झन्डै 60 वर्षको भएन।
होला।
उसले सम्झिनु पर्यो नि त, परिवार छ, ठाउँ थाहा छ नि त, घरै बिर्सिने
त्यही त कि बाला हिँडे
त्यो त
बालक बच्चा होइन।
होइन,
उसलाई पो थाहा छ त, हामीलाई के थाहा र ऊ कहाँ छ।
उसलाई त परिवार छ, यो ठाउँ भन्ने थाहा छ नि त, सम्झेर आउनु पर्यो नि परिवार जहाँ भए पनि।
फेरि त्यो किन्नेलाई चाहिँ हामीले पनि चिन्छौँ जस्तो लाग्यो कि अब अहिले त नचिनाउला भन्नु मतलब चाहिँ होला हुन्छ। तर कस्तो छ भने त्यो चन्द्रे हेर्छ हेर्नै पर्दैन कि,
चन्द्रले हेरेपछि हेर्नै पर्ने ज्यान ढाल होइन हिँडाइ।
हो कि सेम भने
अलि चन्द्रे चाहिँ अलि बाक्लो खालको छ।
उस्तै हो भने क्या, त्यो ठ्याक्कै बाउको त गएको क्या त्यसो
ठ्याक्कै।
ठ्याक्कै उस्तै छ हाल्छ।
यसको त कहिले नि नआउला रे फेरि, अनि नागरिकतै नबनाउने भनेर अनि सबैले गाली गर्यो, मास्टरहरू होइन सबै जम्मा भएर बनाइदिएको मेरो नागरिकता। के यिनतासम्म नागरिकतै नभई कसरी बस्यो होला त होइन?
हो, मैले त्यही भनेँ क्या, नागरिकता नभए त एउटा सिम लिन पनि मिलेन, कहीँ काम गर्न मिल्दैन। अब अहिले त कोठामा बस्नलाई पनि नागरिकता चाहिन्छ।
सिम पनि लिन पाइँदैन
सिम नागरिकता नभइकन कसरी सिम लिनु त अनि?
हो र?
चाहियो नि त, मोबाइलको सिम लिन त नागरिकता चाहिन्छ, नागरिकता नहालिकन त सिम लिन मिलेन।
अरूको
अरूले झिक्दिएर सबै अब त्यो एउटा कुरा पो होला त उसलाई। गाडी चलाउने नै रहेछ भने लाइसेन्सलाई पनि गाडी म लाइसेन्स नभइकन के अरे नागरिकता नभइकन लाइसेन्स भएन, गाडी नै चलाउने रहेछ
मेरो बाउ नै छैन, मेरो आमै छैन, म बालखै कालदेखि हिँडेको, मेरो जन्म ऊ नै छैन भनेर कोही बाउ आमा बने कि एकछिनको लागि होइन?
बन्दैन। भगवान् जाने त्यो, भगवान् जाने।
त्यस्तो पनि सोच आउँछ मलाई चाहिँ,
अब सोध्न त जे सोध्न नि पाइयो। 10-12 वर्ष जेठो त्यस्तै होला, त्यस्तै होला। हाम्रो ठुलाहरू सरको होला है, त्यस्तै होला।
त्यस्तै होला
ल के भन्छ त पुतली अब बुढालाई के भन्छ त? जहाँ भए पनि फरक छिटो आउनुहोस् भन्छ होइन?
है। घरमा नआए नि फलाना ठाउँ छ अरे भनेर थाहा पाए पनि ढुक्क त भयो नि अर्को होइन?
हो, सही कुरा, सही कुरा।
उसको दुःख गरेर उसले खाइछ, मेरो दुःख गरेर मैले खाइछु।
आफ्नो दुःख गरेर एकदम आउनु नआउनु त ठिक एउटा ठाउँमा छँदैछ,
आजसम्म बुढाको कमाइ भनेर एउटा चुरोट मलाई खानु परेको नि छैन होइन?
खानु परेको छैन भन्दा नि खानु खाइएन, खानु खाएकै छैन।
खाएकै छैन। उनको हातको भन्ने सिन्दुर भन्ने नि बिहेमा लगाइदिएको थियो होला, त्यहाँबाट एउटा टिको लाउनु परे होइन? होइन, त्यस्तै त
खासमा हो नि, गाह्रो यत्रो वर्षसम्म बसिरह
आफ्नो आफ्नो भाग र भयो है।
त्यो पनि हो नि
त्यो हिजोको जन्मिन सायद
सायद लेखान त त्यो पनि हो। जे गरेर जसरी अडिनु पऱ्यो एउटा एउटा भाउ त लाग्ने रहेछ हो नि। लेखान त जे छ त्यही छ भनेर नि भन्नु पऱ्यो। ल ठिक छ, जहाँ भए पनि हामीले यो यही उसमा यहाँ छ भन्ने हो, अहिले भनेको जस्तै थाहा पाउन पाएँ। उसको केही रहेछ भने पनि गरिखाएको रहेछन् भने नि भइहाल्यो है। मान्छे चाहिँ छन् भन्ने भइदियो हुन्थ्यो
त्यही त, उसको जम्मु जाल भए पनि अब आफ्नो आफ्नो दुःखले आफ्नो आफ्नो चुच्चाले चरेर खाने हो होइन?
एकदम।
लानी
उसको के छ सित सरोकार भएन, यहाँ छ अरे भन्ने मात्रै थाहा पाउनु पाए पनि
मरेर लानी कसैले केही होइन, बसुन्जेल खाने एउटा होइन त।
त्यति हो, त्यति हो। लाने भन्ने कुरा त केही छँदै छैन नि।
कसैले केही पनि लाने होइन, जति सम्पत्ति होइन हामीले छोडेरै जाने हो। हामी नाङ्गै आएछौँ है, नाङ्गै जाने हो। त्यहाँमाथि अब
भने उस पनि आफ्नो सुख त केही न केही त भइहाल्छ नि, यहाँ मात्रै छ भन्ने छैन नि, योभन्दा राम्रो भएर बस्यो नि हुन्छ नि होइन।
जिउँदो भए बस्यो होला, मरिसक्यो भए अब सिद्धो सिद्धो।
सिद्धो अब यो जुनी त्यो जुनी भन्ने छैन, सधैँलाई सिद्धो।
अब न किरिए पाउनु न के पाउनु, अब थाहा भएको होइन। बाँचुन्जेल म चाहिँ रातै लगाइरहने होइन त, नथाहा पाए त्यही होइन त।
अनि त्यस्तो ल हुन्छ।
ल नि त। कसले बाख्रा हाल्न हाल्नु पारी?